Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
एउटा मान्छेको मृत्युले ल्याउन सक्ने वेदना अकल्पनीय हुन्छन्। त्यो मृत्युले दिने पीडाका आयामहरू पनि फरक हुँदो रहेछ। एउटा मृत्युसँगै कतिपय परिवार छिन्न भिन्न समेत हुँदा रहेछन्। बाराको सिमरौनगढ नगरपालिकाको कमलपुरका परवेज आलमको मृत्युसँगै उनको परिवार अकल्पनीय शोकमा परेको छ। त्यसमाथि वैदेशिक रोजगारीको क्रममा मृत्यु हुँदा बिमाबाट आएको रकमका कारण यो परिवार एकअर्कासँग टाढिँदै गएका हुन् कि भन्ने सोच्नुपर्ने अवस्था पनि आएको छ। परवेजसँग कुनै सिप थिएन, देशमै गरिखाने कुनै अवस्था थिएन अनि कपडा सिलाइको काम गर्ने पिता रोजा मियाले ऋणधन गरेर रोजगारीका लागि उनलाई पहिले साउदी अरब अनि मलेसिया पठाए। साउदी र मलेसियाबाट परवेजले पठाउने पैसाले घर त राम्रैसँग चल्थ्यो, तर यो परिवारले कहिल्यै ऋणको बोझबाट मुक्ति पाउन सकेन। पुस महिनामा छुट्टीमा घर आउँदा सडक दुर्घटनामा उनले ज्यान गुमाए। त्यो मृत्युले उनको पिता रोजा र आमा नजमा खातुनको मन बिथोलिएको छ। भविष्य फेरि अँध्यारो बनेको छ। परिवारमा बिमाबाट आएको रकमकै कारण खटपट बढ्न थालेपछि पत्नी रुक्साना खातुन दुई सन्तान च्यापेर माइतीमा बस्न थालेकी छिन्। एउटा मृत्युको शोक मनाउन नपाउँदै यो परिवार अर्को पीडामा फसेको छ।
के भएको थियो खास?
खासो केही भएको थिएन। म बिदामा आएको थियो अनि ससुरारी जाँदा ससुरारी टेराकटीको त्यसको ससुरारीमा आज राति थियो, शाम 7 बजे ससुरारी जान लागेको अनि बाटोमा त्यो एउटा ट्र्याक्टर खडा गरेको। उसले भन्दैथ्यो बत्ती सत्ती केही थिएन, बिच बाटोमा त्यो गाडी खराब भएको, उहाँको भनाइअनुसार खराब भएको थियो। अनि अँध्यारोमा राम्रोसँग देख्न पाएन अनि गएर त्यो पछाडि ट्र्याक्टरमा ठोक्यो। ठोक्दाखेरि मान्छे माथि उता खेतमा गइसक्यो। अब उहाँले प्रहरीले उहाँको प्रहरी उहाँले उठाएर ल्याएको हस्पिटलमा राख्यो। अनि के भएको थियो त्यस्तो कहीँ फुटेको थिएन, कहीँ फुटे पनि थिएन।
घाउचोट पटक
केही मैले देख्न पाएन। डाक्टरले पनि त्यस्तो देखेर केही छैन, ठोकेको छैन। अब भित्र के भएको थियो थाहा लागेन।
कति दिन उपचार गराउनु भयो?
एक दिन
है।
नाबालक सन्तान च्यापेर माइतीमा बसिरहेकी रुक्सानालाई अब जिन्दगी कसरी अगाडि बढाउने भन्ने चिन्ता छ। परवेजको मृत्युपछि बिमाबाट आएको रकम ससुराले चलाइदिएको बताउने रुक्साना अब के गर्ने भन्ने दुविधामै दिन कटाइरहेकी छिन्। त्यसमाथि भुइँ मान्छेको बस्तीमा मुस्लिम समुदायमा काम गर्न महिलाहरू घर बाहिर निस्किनु हुँदैन भन्ने भ्रम गढेर बसेको छ।
नेपाली बोल्नुहुन्छ, बुझ्नुहुन्छ?
न, नेपाली नबोले।
बोलेको पनि सम्झिनुहुन्न? हिन्दी?
न, हिन्दी हो ना।
हिन्दी पनि सम्झिनुहुन्न?
हिंदी को समझने में बोले ना।
थोड़ा थोड़ा हिंदी समझती है?
हिंदी ना बोले।
ए, नहीं, और मैं हिंदी में पूछ लूँ तो आप बता सकते हैं अपने भाषा में?
हाँ, हम अपने भाषा में बोल।
नेपाली में पूछूँ तो बता सकते हैं?
उतना ना।
नहीं। कितने साल हुआ आपका शादी का?
8 बरस हुआ।
8।
कितना?
8-9 इतने होइत है, 8-9 15।
8-9।
हाँ।
कितना लड़का लड़की है आपका?
एगो लड़की एगो लड़का।
क्या करते, पढ़ते हैं?
हाँ, बबिया के अब के मदरसा में भेजले बारी पढ़ेला, बउआ हो छोटका।
कितने कितने साल के हैं?
एगो 3 बरस के आ एगो 7 बरस के बा बबिया।
एक लड़का एक लड़की?
हाँ।
बड़ी लड़की?
हाँ, बबी बड़ी बा।
क्या हुआ था परवेज जी को, कैसे?
वहाँ से मगर अबैत रहलै न घरे से, मगर हम यहाँ रहली न, दुनू कोई अयली एक दिन पहिले साँझी खानी, त सुबेरे खानी खा के चल गेलै यहाँ से। कहले कि जे हम 3 बजे ले चल आएम घरे से भेंट कऽ के, त उहे गेलन के, त उहे साँझी खानी अबैत रहलै न, त
छुट्टी में आए थे विदा में?
हाँ। हाँ, छुट्टी में आए।
कितने दिन के बाद जाने वाले थे वापस?
40 दिन के।
40 दिन के बाद जाने वाले थे।
हाँ। 8-9 दिन आएला भेल रहलै। हाँ।
के कर अब आपको बेटे बेटी को बड़ा बनाना है, पढ़ाना है, उनका शादी करना है।
हाँ।
तो ये जमीन, वो खेती बाड़ी, कुछ कमाने का कुछ करते हैं?
ना।
कुछ नहीं। हाँ, बैठो बैठो, ती बस ती बस ती बस ती बस बस बस।
आउँछ दादा।
फोटो में अच्छा नहीं आएगा।
फोटो खिचाइ दे, फोटो खिचाइ दे।
फोटो में अच्छा नहीं आएगा। हाँ, क्या है तुम्हारा नाम? नाम थाहा छ?
आर्यन।
हाँ?
आर्यन।
आउँदैन। ये कहाँ है आपका? ये कहाँ है?
कहाँ बरो नानी की? आमा चल गेलै जुम्मा पढ़े, वही से रोइत है कि ना तो सब कुछ बता देवलै। हाँ, आबा गेलै जुम्मा पढ़े न तो घर उर सब आबा के नाम सब बता देवलै। दादा के ज्यादा चाहत करल।
बेटी कहाँ पढ़ती है आपकी?
बेटी पढ़ैत रहलै न इहे कवलपुरे पढ़ैत रहलै न।
हाँ।
भल भेजलियै एक महीना होई त मदरसा में राजपुर।
हाँ, वहीं रहती है?
हाँ।
आप यहाँ रहती है?
हाँ।
अभी आई है या
अभी ना, एक महीना 1.5 महीना के बाद। हाँ, हमनी के पबनी कुर्बानी होई ना तो ओती खानी आता है।
ओ आपकी समुदाय, आपकी धर्म में तो औरत को, लड़की को काम में भी नहीं भेजते, घर में ही रखते हैं, नहीं?
हाँ।
तो फिर आप काम भी नहीं कर सकते। अगर काम करके कुछ कमा लूं तो ऐसा सोच कर करने की चाहे तो आप कर सकते हैं।
अब यहाँ रहम तो काम उम तो करे तो अब उस तो करे के होई।
करने पड़े है। आप लोगों ने तो बहुत सपना देखा होगा परवेज जी और आपने जिंदगी बनाने का।
हाँ, तो
तो वो बन रहा था कुछ?
ना, अभी कुछ अभी कहाँ कुछ कहले हैं इनके।
वो विदेश जाकर? कुछ नहीं हुआ?
नहीं।
जो ऋण था वो देते देते, ब्याज देते देते।
हाँ, ये सब ब्याज व्याज के पैसा लेना आबा के देत रहलै ना, सब आबा करैत रहलै ना। अब खाए के कमाए के अब कुछ बेची रहल तब न, कुछ कोई रहलै ना, वो बाहर रहैत रहलै ना, वो पैसा सब भेजैत रहलै ना, तो घरे घर पर कुछो होइत रहलै ना सास ससुर में ना, अथी आमा कुन कुछो बोलती तो मगर गर्जियन कहैत रहलै कि जे आमा लोग न कुछो चिन्हल चाहे ना कुछो करले तो हम बारी नु हमरा पर, मगर केतनो कुछो घर के आदमी करी तो गर्जियन प्रति के आशा रहल है। तो गर्जियन मगर सब कुछ ला कोनो काम ला कहते हमर देह रही तो सब कुछ हो जाई। मगर गर्जियन कहत रहलै है जे हमर देह रही तो सब कुछ कर दे हम, मगर कोनो काम हो चाहे कुछो फिर भी हमर देह निमन रहे के चाही, तोरा कुछो को दुख ना होई कहत रहलै है। अब तो हाँ।
भने उता बसे पनि दुःख दिन्न भन्नुभएको छ। उहाँलाई पनि दुःख त छ, होइन? तपाईँको माइतीमा पनि दुःखै होला, माइतको मान्छेलाई पनि, होइन?
हाँ।
वैदेशिक रोजगारीका क्रममा आफूले समेत 10 वर्ष साउदी अरबमा बिताएका रोजा मिया 2 छोरा 1 छोरीका पिता हुन्।
उनका अर्का छोरा पनि अहिले वैदेशिक रोजगारीकै सिलसिलामा कतारमा छन्, तर दुईवटा छोराको कमाइले समेत उनी ऋणबाट मुक्त हुन सकेका छैनन्। परवेजको मृत्युपछि मियाको तनाव झन बढेको छ। सुगर र प्रेसरले च्याप्दै लगेको छ। अहिले उनलाई लाग्दैछ वैदेशिक रोजगारीले घर त चल्दो रहेछ, तर ऋणको जालोबाट मुक्ति पाउन कठिन रहेछ।
यहाँको कतिजना छोराछोरी?
दुई, एउटा छोरा एउटा छोरी।
अर्को छोरा?
मेरो दुईटा छोरा अनि एउटा छोरी।
अनि तपाईँको अर्को छोरा कता हुनुहुन्छ?
ऊ पनि अहिले कतारमा छ।
है, भने सबैजना विदेशमै।
विदेशमै।
तपाईँ पनि पहिला विदेश गएर आएर
म पनि 10 वर्ष विदेश बसेँ।
कहाँ बस्नुभयो?
साउदी अरबमा।
विदेशमा बस्दाखेरि त्यो तपाईँहरू जे सपना लिएर जानुहुन्छ त्यो सपना पुरा हुँदो रहेछ?
हुँदैन।
हुँदैन है। गयो, ऋण गरेर गयो,
फेरि ऋण सधाउँदा सधाउँदा फेरि ऋण भयो,
है, ऋण तिर्दा तिर्दा नै जिन्दगी गयो।
जिन्दगी गयो।
छोराहरू जानुभयो, छोराहरूको नि अवस्था त्यही,
त्यही हो,
ऋण छ अहिले पनि।
धेरै ऋण छ। दुईजनालाई पठाएको थियो, पठाएर मलेसिया कम्तीमा 8 लाख रुपियाँ जति लाग्यो।
हजुर।
अब त्यो सदाउँदा सदाउँदै अब अहिलेसम्म सधेको छैन। अहिलेसम्म ब्याङ्कको पनि बाँकी छ, खेत पनि मैले गिरवी राखेको थियो। अनि म एक्लो कमाउने मान्छे, अब उसले केही सिकेको छैन, यहाँ सिप छैन, कोही मालुमै छैन।
हजुर।
विदेशमा गएर काम गर्छ, यहाँ आएर यस्तै बस्छ। अनि म पहिला गएको थियो, धेरै दिन भयो, यो लकडाउन थिएन, लकडाउनभन्दा म पहिला आएको थिएँ यहाँ।
10 वर्षमा तपाईँले केही जोड्नु भएन?
के जोडेको जोडेछ, के गरेछ, एउटा छोरीको बिहे गरेँ, एउटा बहिनीको बिहे गरेँ, अनि एउटा भाइको गरेँ, दुईवटा छोरोको गरेँ बिहे। अनि यही एक कच्ची साटी यो जो छ यो एउटा बनाएको छ बस।
घर बनाउनु भने त धेरै जिम्मेवारी त पुरा गर्नुभएछ, तर त्यसमा ऋण पनि छ।
अनि धेरै ऋण छ
कति छ?
अहिलेसम्म त। अब 5.5 लाख त्यो मेरो एउटा ब्याङ्कको छ। अनि हल्का फल्का त्यसमा पैसा आएको थिएन, उसले दियो त्यो यतिले के गर्ने, इन्सुरेन्सले पैसा दियो, अनि इन्सुरेन्स पैसा दियो, वैदेहिकले पनि दियो,
परवेजजीको इन्सुरेन्स पैसा दियो, कति दियो? उता जुन काम गर्ने मलेसियाबाट नै आयो, किन दिँदैन रहेछ विदेशमा?
मलेसियाबाट दिएन। अब उसले भन्दै थियो कि फलानु फलानु कागज पठाइदिनु, सबै पठाइसक्यो। अनि त्यो त्यहाँ पैसा नेपालमा मिलेछ, नेपालमा आइसकेको छ।
नेपालमा आयो।
म दुई तिनचोटि काठमाडौँ गयो, वैदेहिकमा गयो, परराष्ट्र मन्त्रालयमा गयो, अनि त्यहाँको पैसा आइसक्यो। अनि अलिकति
अनि विदेशमा जाँदाखेरि हामी नेपालीहरूले एउटा सिप जाने हुन्छ, तपाईँको त सायद जानेको सिपमा काम गर्न त जानु भएन तपाईँ,
होइन मिलेन, त्यो भिजा मिल्दैन थियो, टेलर छ।
होइन? तपाईँको त यहाँ टेलर छ क्यारे, सिलाइ बुनाइ तपाईँको
म गएँ लेबरमा गएँ, त्यो क्रोसरमा काम गरेँ, बेल्चा चलाउँदा चलाउँदा एक वर्ष लाग्यो। मैले कहिले पनि त्यो गरेको थिएन, पहिले बेल्चा सेल्चा काम गरेको थिएन।
है? थिएन है।
अब मजबुरी थियो, ऋण काटेर गएको थियो। अब उसले भन्दै थियो कि काम राम्रै छ, उहाँ गए पनि त्यो धेरै गाह्रो काम थियो, एकदमै धुलो धुलो क्रोसर,
यहाँ केही नै नदेखेर जानुभयो तपाईँ, जिन्दगी चलाउने आधारै नदेखेर गयो।
केही नदेख, म आधारै नदेख। अब छोराछोरी थियो,
अनि तपाईँ विदेशमा दुःख पाउँछ भन्ने हुँदा हुँदै छोराछोरीलाई, छोराहरूलाई, दुईवटा छोरा आज छोराहरूलाई किन पठाउनु भयो त विदेश फेरि?
अब के गर्ने हो, त्यसले पनि कहीँ एउटा छोरो बाह्र गरेको थियो। अब एउटा छोरा 9-10 क्लासमा, 10 क्लास जति पढेको थियो प्रवेश। अब उसले भन्दै थियो कि यहाँ पढेर पनि के फाइदा छ, के गर्छु,
तपाईँले भन्नु भएन मैले पनि सपना देखेर गएको विदेशको, तर पुरा भएन छोरा भनेर भन्नु भएन त?
कुरा भएन।
बरु यहीँ केही गर।
त्यही गरेन त्यो परिवारलाई त्यो अलि शादी बिहा गरे, अलिकति पालन पोषण गरे, त्यो पढाइ गराए।
छोराहरूले पैसा पठाउँथे तपाईँलाई यहाँ घर चलाउन, खर्च जुटाउन, ऋण तिर्न?
अब मलेसियामा त गएर गयो भनेर गएको पैसा बढी थियो, त्यो कति बेच 25,000, 30,000, 15,000 महिनाको पठाउँछ। अब त्यसले 8 लाख 10 लाख रुपियाँ कर्ज गरेको छ, त्यसको कर दिने, ब्याज पनि पुग्दैन।
कसले तिर्ने? त्यो त ब्याज पनि पुग्दैन।
रुक्सानाले परवेज वैदेशिक रोजगारीमा जाँदा लिएको ऋण तिर्न बिमाबाट आएको सबै रकम ससुराको हातमा दिइन्। अहिले उनलाई लाग्दैछ केही पैसा आफूले राखेको भए सन्तानको भविष्य बनाउन काम लाग्थ्यो कि भनेर, सन्तानको बिहे गर्न काम लाग्थ्यो कि। रुक्सानाको माइती पनि सम्पन्न छैन। माइती घरका सबै युवा अहिले वैदेशिक रोजगारीमै छन्। रुक्साना पति बिनाको घरमा जान त्यति मन गर्दिनन्। बरु ससुरा नै बेला बेलामा उनलाई भेट्न आउँछन्, सुख दुःख सोध्छन्। ससुराले बिमाको रकम चलाएकोमा रुक्साना भन्दा पनि उनको माइती पक्षलाई बढी झोक चलेको छ।
कितने आपके यहाँ मायके में आपके परिवार?
यहाँ हवा भाई में तो अर्स गरे हमरा भाई, मगर 5 बहिन बारी आ एक भाई।
वो भी विदेश में है?
हाँ, विदेश में वो लोग हमरा अब हम दोनों विदेश अथी अबा आ भैया दोनों विदेश में है।
हाँ, अभी
हाँ, अब वो भी विदेश है।
आपके मायके में भी कर्जा है?
वहाँ हमरा ससुराल
नहीं, मैं पूछ रहा हूँ आपके अब्बा भाई के सिर पर भी कब्जा है, कर्जा है,
यहाँ। हाँ, अब बहिन सबके शादी करल है के तो कर्जा होता।
करना है अभी।
हाँ,
कितने बहन का
3 गो के हो गेले हैं, 2 गो बाकी बा।
जो अभी उनका करना है, दहेज देना है, वो करना है, सब आपके अब्बा के सिर पर है।
हाँ हाँ हाँ।
आपके तो यहाँ सब जो लोग है, पुरुष मर्द सब विदेश में है।
हाँ, दू को हन के तो दोनों विदेश से हैं।
आपके मायके में भी, आपके ससुराल में भी, दोनों जगह।
हाँ। भैया हमर भैंसुर हन तो वो विदेश से हन, खाली आबा घरे। तो वो हन के तो पहली बार गेल है हमर भैंसुर पहले पहले अभी।
हाँ, आपके ससुर भी गए थे, आ गए।
हाँ, तो वो बहुत ही दिन से घरे हन, हमरा बियाह भेल तब से।
आपके ससुर के भाई वो भी विदेश में है।
हाँ, तो वो लोग अलग अलग हन।
और आपके देवर या हाँ, देवर भी विदेश में।
हाँ। हाँ, देवरो विदेश है, भर गेलै हँ बबिया के आबा को लेकर भर।
वो इतने लोग विदेश जाते हैं और विदेश जाकर वो लोग अपना जो चाहते हैं वो पूरा कर रहे हैं। उनका अपनी जिम्मेवारी पूरा हो रहा है सबका
अभी तो कुछो न भेल है। अभी तो वही लेखन कहाँ कुछो कमालन खालन, कहाँ कुछो अभी कैले है न कुछ नहीं।
नहीं, और कर्जा बढ़ जाता है।
हाँ, अब बाहर रहलन तो कमा के लिए आवलन तो खा ले, फिर भी घरे बेसी दिन बैठला हो जालन तो कर्जे काट के न खाए।
आपको बीमा का सब मिला पैसा?
हाँ, बीमा के पैसा मिललन के तो बबिया ओखनी के बीमा दोनों कोई के। खाली बबिया बउआ के बीमा अथी भेल बा। और रुपया तो मिले तो सब कर्जा सधल है, एको गो रुपया अथी नहीं के, पूरा आबा कर्जा सधावे।
जब आप ये आपके लड़का लड़की का चेहरा देखती है तो क्या सोचती है, क्या आता है, क्या ख्याल आता है?
पढ़ाई लिखाई ले तो कहिले जब वो लोग अपना से होते तो।
अगर आपका ससुर जब तक जिंदा है वो कुछ करेंगे, वो भी नहीं रहे तो?
ससुर के तो कोनो अभी भी रुपया तो सब ससुर ले ले हन, कर्जा उर्जा सधा के ले ले हन। हमर माँ अथी न भेलै तो अभी तो कबो काली फोन न करलन, घर के आदमी फिर भी न बतियालन केहू।
नहीं करे, बात भी नहीं करते,
न ससुर न ससुराल से फोन न कऽ के बतियाले केहू, दियादिन सास ई सब न फोन
नहीं करते।
तो वो बा मतारी कहले कि जे बोलन से ना एती तो हमर बेटी बा तो हमनी यहाँ राखब।
क्यों ऐसा कर रहे हैं?
अब वो लोग
आपके ससुर तो हमें यहाँ तक छोड़ने आए थे, वो करते हैं।
ना घर के आदमी वो है इनके तो फिर भी कहलै, हाँ, फिर भी कहलै हमरा के देह बताले त कमा के तोरा के त करबे करम, सब कुछ बाल बच्चा के पोसबे करम।
वो अच्छे हैं।
त हम कहले इनके मगर रुपया रहलै त अपने लोगन उठा देली। अब हम भैंसुर बार तब उनका मर्जी होई तब हमरा के दी, अपना मर्जी होई तो कहाँ से दे सकते। अगर उनका मर्जी होती तब न देते।
वो लोग आपको आपका देखभाल करेंगे ऐसा बोलते हैं?
बोलेला तो बोलल मगर हमरा एतखन विश्वास, अब फोन उन करले बतियाले तो विश्वास तनका रहल। अब रुपया ले ले ना फोन उन अब ना करले, वही पर तनका विश्वास हमरा उतना नहीं था।
बीमा का रकम ले लिए, उनका भी कर्ज है।
हाँ, कर्जा है।
शायद कर्ज उनको भी देना है।
हाँ।
वो भी शायद कर्ज लेकर आपकी पति को भेजे थे। नहीं?
हाँ, कर्जा लेके भेजे रहे।
मगर अब आप मांग भी नहीं सकती उन लोगों से।
हाँ, तब उन लोग कर्जा उर्जा सधौलन तब हम ना कहली, फिर भी हम कहली कि जे और कर्जा सधा दू अभी कम से कम।
जो बीमा का पैसा आया था आपके नाम में वो आप उनको दे दिए?
हाँ, आबा ले ली।
सब?
हाँ, पूरा टोटल रुपया।
अपने लिए कुछ नहीं रखा?
ना, उ लोग हम मगर बबी बउआ के नाम से तनका तनका रख देले हवा, आ हमरा ले नहीं कि कुछ एको गो रुपया।
वो तो आपको बताना चाहिए था ना, हमारा भी बेटा है, बेटी है, भविष्य है, इससे हम कुछ करेंगे, थोड़ा आप रखिए थोड़ा हम रखेंगे, ऐसा नहीं बोलिए आप?
कहलिए नु तो कही न, फिर भी तो हमरो बेटा बा तो हमरो तो ओमे हक बा। हाँ, मगर हमरो बेटा बा तो हमरो तो हक बा। तो हम कहलिए ठीक बा, अपनहु के हक बा तो सब काम तो अपना ही करत रही, फिर भी अपने के देना है, मगर अथी नया के कोनो गारंटी ही ना है। आइ अपने तो तनिका अधेर हो गेल बारी, फिर भी अपने के देना रही तो हम के होई। मगर हम कहली आपके फिर भी हमरा लग एको गो रुपया ना रही तो हमरा के कौन पूछी। जे अपने के देना रही, जवान के गारंटी नहीं किया, बाबा को नहीं गारंटी है, गार्जियन के कोनो गारंटी ना अथी भेलै।
ना। और वो नहीं रहे तो?
वही न, सास ससुर पर कोनो अथी है, कोनो आदमी के अथी थोड़े है इनके जे कब घड़ी केंगा हो जाए, ओ हिसाब से।
मगर आप जाएंगी ससुराल रहने?
हाँ, जाएला तो कहिले जे जाए।
जब जाएंगे तो वो लोग अच्छी तरह से रखेंगे।
अभी न तो अब वहाँ गेला पर केंगो करी के लेकिन वही लोग के अब वहाँ रहम तब न था लग।
आखिर अपना घर तो वही है।
हाँ, फिर भी यति खानी लखन बा त हमी ओकनी के कहना में जे नया नया लखन भेल बा त तैका दिन यहाँ रह, त फिर भी यहाँ जाए ओही हिसाब से यहाँ बारी। अभी न वहाँ से बेसी दिन पहले एक महीना हमरा यहाँ आला होइत। हाँ, एक महीना से बेसी।
वही थी उनका। अब कब जाएंगे वापस?
तो अब हमरा अबू आवे वाला है न, तब अबू आ जथिन तो जबै। अबू आवे वाला है, हम बबी के है इनके शादी करे वाला, तो वैसे आवे है न।
बहन का।
हाँ, तो वे वतन के तो वही हिसाब से हम अभी ना जाए तनी। उतना आबा रुपया ले लइन, फिर भी हमरा था न लगलन। चेक पर साइन कऽ के देले बारी उ रुपया के, मगर हमरा था होइन। आ फिर भी एटीएम से निकलले है उस दिया हमरा आबा था न देत रहलै न, अपने निकाल के कर्जा वाला के देत रहलै।
था नहीं दिया?
ना, हमरा के आबा न कहलै। उस
एटीएम से निकाल लिया सब?
चेक पर उन्हें 2-3 बेर साइन भी कैले।
आप एटीएम उनको दिए थे?
आबा एटीएम जे लग निकली न वो लोग से अबे ले लेलन, हमरा था न है कि अबे वही लोग से बैंक में से निकलली आ आबा वही लोग से ले लेली। हमरा कुछ को था नहीं। पूरा कागज उगज तो अबे रखले है, हमरा लग कुछ नहीं है।
नहीं था।
ना कागज।
अगर आपकी एटीएम नहीं होता तो आप कुछ रख लेती?
ना, वो बात नहीं है, मगर फिर भी गार्जियन के अब एटीएम रहे तो उतना रुपया तो थोड़े निकलती है, कम से कम हमरो ला तो कुछ रखती है। वो हिसाब से हम कही कि जे हमरो तो के मालूम रहे तो अभी रुपया में से हम रखती और अपने लोगन के देती और रखती, वो हिसाब से।
रोजा मियाको काँधमा बुढा पितादेखि बुहारी रुक्साना र नाति नातिनाको आवश्यकता पूरा गर्ने दायित्व छ। मिया र उनकी पत्नी यो बोझ उठाउन अहिले पनि तयार छन्। टुट्न लागेको घरलाई बचाउन तयार छन्।
दुईटा बुहारी अनि चार पाँचवटा नाति नातिनी, मेरो बाउ, अहिले मेरो बाउ
उहाँको भने तपाईँको काँधमा त ठुलो जिम्मेवारी रहेछ अहिले पनि,
बुढो मान्छे, त्यसको दबाई धेरै जिम्मेवारी।
झन् थप्यो जिम्मेवारी। अब परवेजको छोरा छोरी श्रीमतीको जिम्मेवारी पनि तपाईँकै टाउकोमा आयो।
मैले धेरै
अब
तर मैले बाउ आमाको पनि जिम्मेवारी छँदैछ।
बुवाको जिम्मेवारी छ। सक्नु भएको छ, धानिरहन सक्नु भएको छ जिन्दगी।
म सानै उमेरदेखि म काम गर्दै थिएँ। 13-14 वर्षको उमेरदेखि म दिल्ली गएँ, काठमाडौँ गएँ पहिला सिलाइ गर्न। अनि
मैले एउटा कुरा सोधेँ यहाँलाई, एउटा सपना देखेर जान्छ, तपाईँ त जिउँदो फर्किनुभयो होइन? हुन त परवेज पनि जिउँदै नै फर्किया हो छुट्टीमा। जिउँदो फर्किँदा पुरा नभएका सपनाहरूले त मान्छेको आँखामा आँसु आउँछ। अझ यसरी मान्छे बिचमा जाँदाखेरि त झन् के हुन्छ?
के गर्ने अब, अल्लाह ईश्वरको त्यही मन्जुरी थियो।
तर ठुलो सपना त एकचोटि भताभुङ्ग त हुन्छ नै, तर जिन्दगी फेरि कसरी चलाउने भन्ने पिर पर्छ कि पर्दैन?
धेरै पिर पर्छ, धेरै पिर छ।
तपाईँलाई नाति नातिनाको पिरले अब फेरि सतायो। सानो हुँदाखेरि छोराहरू छोरछोरी ठुलो पार्ने पिर, अब नाति नातिना ठुलो पार्ने पिर,
मैले तपाईँलाई भाइ, मेरो छोरा जति छ नि, मेरो भाइ पनि त्यसैको उमेरको।
उहाँलाई पनि गर्नुभयो।
मेरो बुवाले अर्को बिहे गरेको, मेरो आमा बचपनमा गइसक्यो।
भने त तपाईँ त्यो बेला नि ठुलो हुनुभयो, बचपनमा आमा गुमाउनु भयो, अहिले यो उमेरमा कति वर्ष हुनुभयो अरे?
छोरो पनि 55 वर्ष,
55 वर्षमा छोरा पनि गुमाउनु भयो,
आमा पनि गुमाउनु भयो।
आमा पनि गुमाउनु। त्यो पीडा फरक हुँदो रहेछ कि आमा गुमाउनु र छोरा गुमाउनुमा पीडा पनि फरक हुँदो रहेछ।
फरक त छ, फरक छ। अहिले पीडा बढी छ।
है उमेर के नै थियो र, 34-35 वर्षको एउटा केटो अझ 10-15 वर्ष त विदेशमै काम गर्न सक्यो, तपाईँको धेरै ऋण तिर्न सक्यो। अनि यहाँ तपाईँहरूको के परिवारहरू बस्नुहुन्छ कि तपाईँ एक्लै पो हो यो सारा?
होइन, मेरो दुईवटा भाइ छ, दुईवटा भाइ एकै ठाउँ, दुईजना एक ठाउँ बस्छु, दुईजनाको घर हो यो।
ए
अनि एउटा यो मेरो भाइको घर हो, अनि मेरो यो काकाको छोरोको हो सबै
तपाईँको पारिवारिक सबै परिवार।
पारिवारिक। यहाँ अट्न सकेन भने त्यो उता गएछ सबै।
याद आउँछ छोराको, के भन्थ्यो तपाईँलाई?
बस बस मैले त कति मैले पर्व तोराके मैले अहिले त करला कति कर।
ना कुछो कहलक नी कहलक न त सलाम उलाम कहलक, कहलक हम जे आल भरी छुट्टी में फेर चल 10 दिन रहलक चले।
छोरा उता हुँदाखेरि तपाईँलाई घर चलाउन सजिलो भएको थियो
दुईजना थियो, त्यो एकजनाले एक महिना पठाउँथ्यो पैसा, त्यो ब्याङ्कमा ऋण दिन्थ्यो। अनि अलिकति दुईजनामा बात थियो, त्यो मिलाएर कुनै मान्छेको कर्ज दिन्थ्यो। अनि म सिलाइ गरेर सबैजनालाई म खाना चलाउँथेँ।
भने तपाईँको अर्को छोरालाई पनि बोझ थप्यो परवेज जाने बित्तिकै, होइन? जिम्मेवारी हो नि त, सगलमा बसेपछि त परिवारको दुःख भन्ने त सबैको दुःख हो, उसलाई पनि बोझ थप्यो एउटा व्यक्ति जाने बित्तिकै। अब कसरी यसरी नै जिन्दगी चल्छ जस्तो लागेको छ अब तपाईँलाई? यही काम तपाईँ यो टेलर चलाएर
अब मन पनि लाग्दैन, टेलरमा 2-3 महिना भइसक्यो, काम गर्न पनि मन लाग्दैन। अब के गर्ने, 2-4 महिना त 2 महिना त काठमाडौँ यता कलैया उता उता दौड्दै दौड्दै 2 महिना त यस्तै बन्द थियो। आज पनि खोलेको छु, तर काम गर्न मन लाग्दैन।
है, पीडा भने त अचम्म हुन्छ है शरीरले, झन् अब गर्नुपर्ने बेलामा।
के गर्नु, अब एउटा आश थियो, छोरा हुन्छ, कमाउँछ, अनि म घरमा पनि बस्छु, नाति नातिनीसँग छोराछोरीसँग त्यो मिलेर त्यो बस्छु, काम गर्न अलि अब पनि अप्ठ्यारो छ नि त। अब आँखाबाट त्यति देख्न सक्दैन, काम सिलाइ गर्ने काम हो।
है। त्यही त,
अब यो त सपना थियो नि कि छोरा कमाउँछ भने म अलि आराम हुन्छ, तर भएन, ईश्वर अल्लाहको मर्जी त्यस्तै थियो, के गर्ने,
बचपनमा आमा जानुभयो, त्यो पछि आफै विदेश जानु पर्यो एउटा सपना लिएर, त्यो पनि पुरा भएन।
सपना दिएर त्यो पनि पुरा भएन,
जे गर्छु भने अनि छोराहरूलाई पठाउनु भयो, जे गर्छु भने फेरि अर्को एकचोटि सपना देख्नुभयो, त्यो पनि पुरा भएन।
पुरा भएन।
त्यो बारम्बार सपनाहरू टुट्दाखेरि मान्छे नै टुट्दो रहेछ, टुट्दैन रहेछ
टुट्छ मान्छे त टुट्छ, के गर्ने
कि अझ विश्वासिलो बनाउँछ मान्छेलाई।
अब के गर्ने, अब यस्तै अब किस्मत भनेर मान्छे के गर्छ कि किस्मतमा यो यस्तै लेखिएको छ, के गर्ने।
अब तपाईँ यो दुईजना नाति नातिनाहरूको अब बिहे गर्नु छ, पढाउनु छ, होइन, ठुलो जिम्मेवारी छ। अब त्यो जिम्मेवारी कसरी पुरा गर्नुहुन्छ?
अब खोइ अब जति दिनसम्म म बाँच्छु, काम गर्न सक्छु भने त्यसलाई हेर्छु,
त्यो पछि त बिचल्ली हुन्छ उनीहरू, होइन?
हुँदैन भने म अब त छोरो नभएको म एउटा आश थियो कि म बुढो हुन्छ भने त्यसले कमाउँछ, मलाई खुवाउँछ, त्यो आशै पनि गइसक्यो, के
त्यो आश भयो। अर्को तपाईँको बुहारीको ए मेरो श्रीमानले कमाउँछ गर्छ भन्ने आश, त्यो पनि सकियो।
सक्यो त्यो।
त्यो छोराछोरीको भविष्य पनि अब त अलिकति अँध्यारोतिर गयो, फुटाउँदैछ घर, फुटाउँदैछ है यो वैदेशिक रोजगार।
अब अँध्यारो त गयो, के गर्ने, के गर्ने।
वैदेशिक रोजगारीको त
नेपाल अब नेपालमा रोजगार नभएकोले के गर्ने मान्छे, यसै बसेर त फाइदा छैन।
होइन, मान्छे दुर्घटना हुन्छ, मृत्यु हुन्छ, त्यो सामान्य प्रक्रिया हो। उसको परवेजको नेपालमै दुर्घटना भयो, नेपालमै मृत्यु भयो, यसमा वैदेशिक रोजगारीको त दोष नहोला।
होइन, दोषी छैन।
तर एउटा सपना जुन देखेर गएको, ऋण काटेर गएको, त्यो पनि तिर्न नसक्दा, त्यो पनि नतिरिकन जाँदाखेरि त आखिर मान्छे त्यत्रो सपना बोकेर गएको मान्छेको सपना त ऋणमा डुब्यो नि।
मान्छे के गर्छ, सपना देख्छ कि म जान्छु विदेश, एकचोटि पैसा लगाएर एकचोटिमा कर्ज सधाउँछु, त्यसपछि अर्को फेरि जान्छु, तब पैसा अलिकति बाँच्छ। तर यो उम्मेद हुन्छ कि म गएर त्यहाँ 50,000, 60,000, 80,000, 90,000 कमाउँछु। त्यहाँ गएर पत्ता लाग्छ काम गर्दा गर्दै कि अब 25,000, 15,000, 20,000 बाँच्छ। के गर्ने अब 20-15 हजारमा
त्यो झुक्काएर लगेको कारण त्यस्तो हुन्छ कि हाम्रो अज्ञानताको कारण त्यस्तो हुन्छ? जस्तै म्यान पावरले झुक्काएर तपाईँलाई 80-90 हजार हुन्छ तलब भनेर लान्छन् कि, अनि त्यहाँ 20-25 हजार पाइन्छ कि, अथवा हामी शिक्षाको कमीले यस्तो भइरहेको।
यस्तै जान्छ कि यति सेलेरी छ, यति घन्टा ओभर टाइम लाग्छ। अब ओभर टाइम नल भएमा त्यो 1500 सेलेरी छ त्यहाँको, त 1500मा खानासाना खाएर कति बाँच्छ, 1000 बाँच्छ, त 25,000 कति हुन्छ, 27-28 हजार हुन्छ। अब ओभर टाइम चल्छ भने त्यो 60,000, 70,000, 80,000 त मान्छे कमाउन सक्छ।
अझै गाउँघरमा त कति ठाउँमा त ब्याङ्कबाट होइन जमिनदारसँग ऋण लिन्छ, त्यसको ब्याज पनि चर्कै हुन्छ।
चर्कै छ त्यो।
भने त त्यो विदेश गयो भने त्यो विदेश गएको त्यो 2-3 लाख तिर्दा तिर्दा नै मान्छेको जिन्दगी जाँदैछ,
अब कस्तो भयो कि म पहिला विदेश गयो, कर्ज लिएर गयो, त्यो कर्ज चल्दैछ, छोरीको बिहे गर्ने छ, फेरि कर्ज लियो, त्यो कर्ज त्यस्तै छ, फेरि एउटा बहिनीको बिहे गरे।
फेरि विदेश जाने
अब 1 लाखको कहिले 3 लाख, कहिले 4 लाख, कहिले 5, यति यति दिएछ। के गर्ने, 1 लाखको रुपियाँको ब्याज 3 लाख 4 लाख जति दियो, सर्न पाएन, के गर्ने।
है। अब तपाईँले आफ्नो नातिलाई अब फेरि पठाउनुहुन्छ विदेश,
अब रोजगार नभए के गर्छ त?
यो रोजगारी सिर्जना गर्न सकिँदैन। तपाईँ त इलम जानेको मान्छे, त्यही इलम सिकाउँदाखेरि पनि त नेपालमा त त्योभन्दा बढी कमाइन्छ नि विदेशमा भन्दा मेहनत गर्दा।
छैन, त्यति छैन नि। के गर्ने, यहाँ सिजनली हो, सिजनको हिसाबले 12 महिनामा सिलाइको काम कति चल्छ, 3 महिना 4 महिना।
अनि त्यही कामै गर्न विदेश गए त अझ राम्रोसँग अझ आम्दानी बढी हुन्छ होला नि त।
यहाँ के हुन्छ कि विदेशमा काम रेगुलर चल्छ, हमेसा चल्छ। यहाँ जस्तो सिजनली छैन। सिजनमा कि जस्तो आयो अहिले 2-3 महिना वैशाख जेठ असार अब शादी बिहे छ, काम बढी चल्छ, फेरि असार साउन भादो त्यहाँ त चल्दैन, कामै चल्दैन।
तपाईँको त सिलाइमै जानुभयो भए त अझ आम्दानी राम्रो, काम राम्रो हुन्थ्यो होला नि
सिलाइमा जाँदाखेरि जुन मान्छे जुन काम गर्छ त्यो बिजा खोज्दै खोज्दै 4-5 वर्ष 10 वर्ष लाग्न सक्छ।
है।
जुन सिपमा जान्छ नि मुस्किल हुन्छ। सिकेको काम अर्कै, अब बिजा लेबरमा जानुपर्छ। अब लेबरमा गयो भने जुन काम गराउँछ, जुन काम गर्छ उसले गराउँछ, गर्नुपर्छ।
अनि तपाईँलाई परवेजजीले पिर गर्नु पर्दैन, म छु, म तिरिहाल्छु नि सबै ऋण भनेर आश्वासन दिइरहन्थ्यो।
पुरै आश्वासन दिएछ,
विश्वास पनि छोराहरू राम्रो पनि थिए, गर्थे।
गर्थ्यो। आएको थियो, भन्दै थियो कि म जान्छु भने सबै कर्ज मैले त्यो निप्टाएर फेरि आउँछु अर्को सालमा।
भगवान् अल्लाह जे भने जसले जोसले गर्नुपर्छ, जसको जिम्मेवारी छ, जसले माया गर्छ, उसलाई नै पहिला उठाउँदो रहेछन् है।
उठाउनु जसले बढी माया गर्छ त्यो मान्छे पनि राम्रो हुन्छ। दुईजनामा जुन पनि राम्रो मान्छे हुन्छ त्यो पहिले जान्छ। मैले यो उ गरेको छु, हेरेको छु, यो दुईजना छ नि, अनि बुहारी अनि दुईजनामा जसको व्यवहार राम्रो छ पहिले त्यही जान्छ। पिर मार्का त छँदैछ, छोरो गइसक्यो, अब के गर्ने? अब ईश्वरले अल्लाहले जसरी राख्छ। मेरो त यही हो कि
एउटा राज्यले यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। एउटा छोराछोरी गएका छन्, विदेश गएका छन्, ऋण लिएर गएका छ होइन, कमसेकम यो जवानीमै यो बित्यो, अलिकति ऋण माफ गराउनुपर्छ राज्यले, बाँकी त म तिरिहाल्छु नि भन्ने जस्तो लाग्छ कि लाग्दैन कहिले?
अब सरकारले गराउँछ कि गराउँदैन, म त अब त्यो
होइन, त्यस्तो लाग्छ कि लाग्दैन? गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
सरकारले त्यो गर्नुपर्छ। अनि कति समस्या बुझ्नुपर्छ कि कति ऋण छ मान्छे गइसक्यो त्यो
अनि यही समाज तपाईँका हाम्रा सबैका समुदाय समाजले यस्तो दाइजो प्रथा, यो बाल विवाह जसबाट समस्याहरू झन् सायद तपाईँ दाइजो प्रथा नभए तपाईँसँग आज पैसा पनि हुन्थ्यो होला, यस्तो पनि उन्मूलन हुनुपर्छ, अन्त्य हुनुपर्छ जस्तो लाग्दैन?
पैसा हुन्थ्यो पैसा। यसको त अन्त हुनुपर्छ, दाइजो अन्त हुनुपर्छ। अहिले सरकारले समाजले यसलाई बुझ्नुपर्छ। आज मेरो छोरी छ मैले दिएँ, पर्सि उको छोरी छ उसले पनि दिन्छ, अहिले केही फाइदा भएन यसमा।
दिन्छ छैन,
मैले अब तपाईँलाई दिएँ, तपाईँले उसलाई दिए, तपाईँ पनि मैले ऋणमा डुब्यो, म पनि ऋणमा डुब्यो, उसले पनि ऋणमा डुब्यो, कसैको भलाइ छैन,
छैन है।
छैन, कसैको छैन।
हामीले रुक्सानासँग कुरा गरिरहेका बेला त्यही आइपुगेका छिमेकी राजेश सिंहले समेत रोजा मियाको बाध्यता हामीलाई बताए। अनि सबैभन्दा ठुलो कुरा मधेसको भुइँमान्छेको बस्तीलाई गरिबमाथि झन गरिब बनाउँदै लगेको दाइजो प्रथाको विरोधमा बोले अनि भने, मेरो छोरा डाक्टर पढ्दैछ, म दाइजो नलिकनै उसको बिहे गर्छु।
उसको आफ्नो भाइ र बुबा विदेशमा कमाइरहेछ, यहाँ मात्रै बहिनी र आमा छ। अब उसको अहिले तत्काल हेरचाह गर्ने त ससुरै नै हो, कसले हेर्छ?
हो,
अरू त हेर्दैन, अरूले माया मात्र गर्छ।
ससुरा नि ऋणमा रहेछ।
उसको माथि ऋण पनि छ। उसले छोरीले अब ऋण राखेर ब्याङ्कमा पैसा राखेमा चाहिँ फाइदा हुँदैन, ऋण सधाइदिने, पछि बिस्तारै कमाउँदै खाँदै खुवाउँदै गर्छ। अब दुःख त ईश्वरको मर्जीले उसलाई त पति नै गयो, श्रीमान गयो, दुःख त भयो। अब दुःख भयो त दुःखी व्यक्तिले त दुःख त जतापट्टि दुःखै हुन्छ। छोरीको विवाह गर्नको लागि जग्गा बेचेर नै विवाह गरे है।
नमस्कार। नमस्ते। है, यति सम्पन्न छोरालाई डाक्टर पढाउन सक्ने मान्छे पनि
गाडी त्यो पनि पढाउनमा पनि मतलब कि कमाउँदा खाँदैन पुगेर चाहिँ जग्गै बेचेर चाहिँ उसलाई पनि डोनेसन दिए।
के तपाईँ खेतीपाती छ?
खेतीपाती त राम्रै छ, तर पनि पुगिरहेको छैन।
पुगेन।
छोरीलाई गाडी दिनु पर्यो, इन्डियामा एउटा बिहा गरेको छु, एउटा छोरीलाई नेपालमा गरेको छु, दुइटा। पैसा दिनु पर्यो, गाडी दिनु पर्यो, सोना दिनु पर्यो, अनि मान्ने
जति केटा अलि सक्षम भयो त्यति बढी दहेज मधेसको त्यही होइन, डाक्टरको एउटा रेट, इन्जिनियरको एउटा रेट।
दहेज त्यो हो। र चित्त बुझेमा अब डाक्टर पनि फेरि विवाह गरिरहेको छ, इन्जिनियर पनि गरिरहेको छ। के समस्या छ यहाँ? कमजोर वर्गले पनि फ्रीमा विवाह गर्ने र ठुलो वर्गले पनि मतलब कि सक्षम व्यक्तिले पनि फ्रीमा गर्ने।
एउटा अभियान चलाउनु पर्ने छ यो दहेज
मध्यम वर्गको जुन छ नि, मिडल क्लासको, त्यसमा धेरै मतलब खिचोतान छ।
ए।
उसले फ्री गर्नेमा आफ्नो घरबाट सोना लाग्ने चलन छ हाम्रो। विवाहमा त गाडी 10बाट गाडी लैजानु पर्यो, बाजा लैजानु पर्यो, भोज खुवाउनु पर्यो, सोना लैजानु पर्यो छोरीको केटीको लागि। त म आफ्नो खेत जग्गा बेचेर किन लाग्ने, छोरीबाट दहेज लिने र किनेर हेराउने, त्यो विवाहमा हेराउने, म यति सुन ल्याएर आएछु, ठुलो बन्ने। त्यो एउटा दहेज लिने यतातिर के छ, आफ्नो सान हो।
ए।
दहेज लिने सान बुझिन्छ, आफ्नो मान सम्मानको कुरो हो।
हजुर। ए, त्यस्तैले त गर्दा बिग्रियो नि सबै।
बिग्रियो, सही बुझ्दैन।
हस्।
म तिनवटा छोरीलाई दहेज दिएछु, खेत जग्गा बेचेर दिएछु, म छोरालाई लिँदिनँ।
हो, साँच्ची हो, रेकर्ड गरिरहेको छु मैले।
पति साँच्चै हो। रेकर्ड गर्नुहोस्, मेरो नाम पनि टिप्नुहोस्, मेरो एलाउन्स गरिदिनुहोस्, म एलाउन्स गरिदिनुहोस्।
ल भन्नुहोस्, म यो बजाउँछु।
राजेश सिंह, राजेश सिंह, टेढाकटी, आदर्श कोतवाल, बारा जिल्ला क्षेत्र नम्बर 1। उहाँलाई छोरा पढेपछि 5 सालपछि डाक्टर भएपछि पढे लेखेको केटी चाहियो, पढे लेखेको केटी चाहियो।
डाक्टर भएपछि त्यो त चाहियो, त्यो दहेज होइन।
हो, म मन्दिरमा विवाह गर्छु, मात्र मतलब एउटा औँठी लगाएर, मेरो केटाले औँठी लगाइदिए, म पनि लगाइदिन्छु, एउटा कपडा दिने, बिहा गर्छु। म आफ्नो जग्गा बेचेर केटीलाई दिएपछि, दहेज दिएपछि मलाई पीडा भयो। त्यो पीडा अर्को केटीलाई नहोस्, मेरो घरमा जुन केटी आउँछ उसलाई लक्ष्मी बनाएर ल्याउने र उसको बुबालाई दुःख नदिने।
एउटा जिन्दगीको समाप्तिसँगै अनेकौँ सम्बन्धहरूको समाप्ति पनि हुन्छ, यस्तै महसुस भइरहेको छ अहिले। अब यो परिवार परवेज आलमको श्रीमतीलाई कसरी जिन्दगी अगाडि बढाउने भन्ने तनाव छ। विवाहबाट आएका रकमहरू उनसँग छैन, तर छ टाउकोमा दुईटा सन्तानको भार, उनीहरूलाई ठुलो बनाउने, पढाउने, लेखाउने र मधेसको संस्कार अनुसार बिहेबारी गर्ने, जहाँ पैसाको खोलो बग्छ। पैसा चाहिन्छ एउटा छोरीलाई, पैसा नदिकन छोरीको बिहे हुँदैन, यस्तो समाज छ। अब कसरी अगाडि बढ्ने, यही छ चिन्ता उनलाई पनि, उनको घरमा पनि। हस् त, परिस्थिति कथा बाध्यताको यो अङ्कबाट म चेतन पाण्डेसँगै निर्देशक सुदीप खनाललाई पनि बिदा दिनुहोस्। हस्।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।